Dynamic Education World.
शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभा सुचारू गर्न गइरहेका सहकारी संस्था लिमिटेडका अध्यक्षलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष आदरणीय टङ्क प्रसाद अधिकारीज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय नारायण प्रसाद घिमिरेज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका पूर्व अध्यक्ष आदरणीय फणिन्द्र राज दाहालज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा दिल्लीराम काफ्लेज्यू, उहाँलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय केशव प्रसाद ढुङ्गानाज्यू, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय चक्रपाणि बरालज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार हरिप्रसाद पाठकज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय युवराज दाहाल सर, सल्लाहकार योगराज दाहालज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व लेखा संयोजक आदरणीय कुशली दाहालज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सदस्य आदरणीय सुमन खत्रीज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विभिन्न उपसमिति सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय संस्थाका व्यवस्थापक आदरणीय तिलक कार्की सरलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरिसकेँ, संस्थाका सल्लाहकार आदरणीय हरिप्रसाद, संस्थाका पूर्व उपाध्यक्ष आदरणीय बद्री कार्की सरलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म पत्रकारज्यूहरूलाई पनि यो हलको पूर्वपट्टि साइडमा हामीले पत्रकारज्यूहरूलाई आसन ग्रहणको स्थान तोकेका छौँ, त्यहाँ आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार आदरणीय रविराज घिमिरे सर, त्यसै गरी सान नेपाल, जगेन्द्र खड्का, सन्तोष विष्ट, बेणुप्रसाद, कुन्दन गिरी, सावित्रा कटुवाल, मन्जु अधिकारी, गोपीनाथ धमला, महानन्द पोखरेल, यसै गरी रुद्रकुमार दाहालज्यूलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सेयर सदस्यहरू धेरै गुमाएको छ, म उहाँहरूको नाम लिन चाहन्छु। मिनादेवी राजवंशी, कमला शिवाकोटी, दुर्गाबहादुर भुजेल, वीरबहादुर विश्वकर्मा, भगीरथ तासपुरिया, चन्द्रकुमार तुमाम्पो, अनिश बोहरा, कमलादेवी शिवाकोटी। धन्यवाद।
संस्थाका अध्यक्ष आदरणीय प्रकाश कार्कीज्यू, संस्थाका संस्थापक अध्यक्ष आदरणीय टङ्कप्रसाद अधिकारीज्यू, उपस्थित संस्थाका पूर्व अध्यक्षज्यूहरू, संस्थाका पूर्व वार्ड नम्बर 3 का वार्ड अध्यक्ष आदरणीय दिलीप कुमार भण्डारीज्यू, संस्थाका कोषाध्यक्ष लेखा समिति संयोजकज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समिति सदस्यज्यूहरू, सञ्चालक सदस्यज्यूहरू, संस्थाका पूर्व उपाध्यक्षज्यू एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले धैर्यतापूर्वक यो 26औं वार्षिक सभा साधारण सभाको अन्त्यसम्ममा त्यहाँ प्रतिवेदनमा पेश भएका नीति तथा कार्यक्रमहरूमा यहाँहरूले महत्त्वपूर्ण सुझावहरू राखिदिनु हुनेछ र संस्थालाई अगाडि बढाउन यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम। जय शुभलक्ष्मी।
धन्यवाद आदरणीय भीम सर। म आसन ग्रहणकै क्रममा उक्त नम्बर कलेक्ट गर्नका निम्ति आउनेछौँ, कृपया सुरक्षित राख्नुहोला। र अब म विलम्ब नगरिकन आर्थिक वर्ष 81-82 का लागि सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदनलाई प्रस्तुत गरिदिनु हुनको लागि म संस्थाका हार्दिक अनुरोध गर्दछु।
शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड गौरादह झापाको 26औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2081-82 को लागि सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमहरू यहाँ समक्ष म वाचन गर्न गइरहेको छु। यस गरिमामय 26औं वार्षिक साधारण सभामा उपस्थित सेयर सदस्य महानुभावहरू, कर्मचारी वर्ग तथा पत्रकार मित्रहरूमा सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं सहकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, संस्था उत्कृष्ट सञ्चालक 2063 कार्यक्रम 2077 अन्तर्गत रु 15 लाखको अनुदान, उत्कृष्ट व्यवस्थापक तथा व्यवस्थापक 2079 तिलकबहादुर कार्की र उत्कृष्ट प्रादेशिक सदस्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्रिय सहकारी ब्याङ्क सधैँ बाटो देखाउँछ। यही बाटो हिँडेर हामी सबैको समृद्धिको चाहना पुरा गर्नेछौँ। आदरणीय सेयर सदस्यज्यूहरू, साधारण सभाको यस महत्त्वपूर्ण घडीमा हामीले विगतमा गरेको प्रतिबद्धता, संस्थाले अङ्गीकार गरेका नीति कार्यक्रम तथा गतिविधि साथै संस्थाले प्राप्त गरेको सफल कार्यकालको मूल्याङ्कन पक्षहरू आत्मसात गर्दै भावी दिनहरूमा अझ सरल, फलदायी तथा परिणाममुखी बनाउन तोकेका विषयहरूमा छलफल र निर्णय गर्न उपस्थित भएका छौँ। आशा छ यहाँहरूको सक्रिय सहभागिता र अमूल्य सुझावले यस संस्थाको भावी कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्न मार्गनिर्देशन हुनेछ भन्ने। फर्निचर तथा अफिस सामान, 49 कट्ठा जग्गा र गौरादहमा दुई तले तालिम कक्षसहितको पक्की भवन, बैगुन्दुरा सेवा केन्द्रमा दुई तलाको आफ्नै भवन, चक्रमाई र बैगुन्दुरा गरी दुई सेवा केन्द्र सहकारी पसल सञ्चालन गर्न मुख्य कार्यालय र सेवा केन्द्रमा 18 जना कर्मचारी, पसलतर्फ 4 जना, वार्षिक करारमा 1 जना इलेक्ट्रिसियन। संस्थामा आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म भइरहेको पनि देखिन्छ। त्यसो गर्दा समुदायमा आधारित भई विधि सम्मत रूपमा सञ्चालित संस्थाहरूलाई अन्याय भइरहेको छ। तसर्थ असल र खराब छुट्याएर असललाई असल र 2081-82 को लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय साधारण सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर निष्कासन सम्बन्धमा आर्थिक वर्ष 2081-82 को लागि 50,000 थान सेयर निष्कासनको लागि प्रस्ताव पेश गर्दछु।
सेयर लाभांश सम्बन्धमा आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयर लाभांश कोषमा व्यवस्था गरिएको रकम रु 28,78,824बाट प्रति सेयर रु 3 रुपियाँ 45 पैसा नगद वितरण गर्न प्रस्ताव गर्दछु। साथै संरक्षित पुँजी फिर्ता कोषमा रहेको रकम रु 14,86,228लाई संस्थाको संरक्षित पुँजी फिर्ता कोष व्यवस्थापन कार्यविधि अनुसार वितरण गर्ने समेत प्रस्ताव पेश गर्दछु। 3 नम्बर प्रस्ताव पारवान सम्बन्धमा उपस्थित हुने प्रत्येक सदस्यहरूलाई कर कटी पश्चात उपस्थित भए बापत रु 1000 र चाडबाडको अवसरमा बाँकी सदस्यहरूलाई रु 500 बराबरको सामान खरिद कुपन उपलब्ध गराइनेछ र उक्त कुपनबाट संस्थाले सञ्चालनमा ल्याएको सहकारी पसलबाट 2081 मङ्सिर 30 गतेसम्ममा सामान खरिद गर्नुपर्ने प्रस्ताव पेश गर्दछु। कार्यविधि सम्बन्धी एसोसिएट्स चार्टर्ड एकाउन्टेन्ट अजित खत्री र वैकल्पिक लेखा परीक्षकको रूपमा पेसागत प्रमाणपत्र नम्बर 421 को S Dahal and associates chartered accountant Sudip दाहाललाई नियुक्ति गर्ने प्रस्ताव गर्दछु। सामाजिक उत्तरदायित्व सम्बन्धमा विभिन्न संस्थासँग सहकार्य गरी रक्तदान, स्वास्थ्य शिविर, सामाजिक सेवा कार्यक्रमहरू आयोजना गर्ने प्रस्ताव गर्दछु। कर्मचारी तलब भत्ता तथा बोनस सम्बन्धमा संस्थामा कार्यरत कर्मचारीहरूको तलब भत्ता वार्षिक बजेटमा निर्धारण गरे बमोजिम हुनेछ र एक महिनाको तलब बराबर हुन आउने रकम कर्मचारी बोनस बापत वितरण गर्ने प्रस्ताव गर्दछु। सहकारी एकीकरण संस्थाको कार्यक्षेत्रभित्रका सहकारी संस्थाहरूले एकीकरणका लागि प्रस्ताव ल्याई एकीकरण गर्न उपयुक्त ठहर भएमा एकीकरण प्रक्रिया पुरा गर्नको लागि सामाजिक गर्नका लागि सञ्चालक समितिलाई अख्तियारी प्रत्यायोजन गर्न यस साधारण सभा समक्ष प्रस्ताव पेश गर्दछु। खरिद बिक्री गर्ने प्रस्ताव पेश गर्दछु। 13 नम्बर प्रस्ताव छ शुभलक्ष्मी आवास योजना सम्बन्धमा संस्थाको तरलताको अवस्था र सदस्यहरूको माग समेतलाई मध्यनजर गर्दै संस्थाको स्वामित्वमा रहेको बजार क्षेत्रभित्रको जग्गामा सदस्यहरूको लागि आवास गृह निर्माण गरी वितरण गर्न सम्बन्धमा यस संस्थाले विगत वर्षहरूदेखि नै सञ्चालन गर्दै ल्याएका कार्यक्रमहरू कृषि कार्यक्रम, सदस्य दुर्घटना मृत्यु बिमा, कर्मचारी दुर्घटना तथा मृत्यु बिमा, स्थापना दिवसको अवसरमा सामाजिक कार्य, पुरस्कृत तथा सम्मान, सहकारी अभिमुखीकरण तालिम, सदस्य शिक्षा, भित्तेपात्रो छपाई, शुभलक्ष्मी शैक्षिक प्रोत्साहन पुरस्कार, सुत्केरी सुविधा खर्च, सदस्य उपचार सहयोग, सदस्य मृत्यु राहत, लघुवित्त, विप्रेषण, 84औं जन्मदिन, अग्नि पीडित राहत, ब्याज दर समायोजन, सदस्य सर्वेक्षण, समवेदना लगायतको सम्पूर्ण कार्यक्रमहरूलाई यथावत रूपमा निरन्तरता दिन प्रस्ताव गर्दछु। चन्द्रकुमार तुम्बापो, अनिस बोहरा, कमलादेवी शिवाकोटी, निर्मला परसाई, सुरेश कुमार कटवाल, टेकबहादुर कार्की तथा सेयर सदस्य परिवारमा मृत्यु हुने समेतको असामयिक निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामनासहित शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्दै शोक प्रस्ताव पेश गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, पटक पटकको तागेता तथा अनुरोधका बावजुद पनि अटेर गर्ने तथा संस्थाको सम्पर्कमा नआउने, विशेष गरी भएका नआएका ऋणी सदस्यहरूलाई आफ्नो बक्यौता रकम बुझाउन तथा आफ्नो दायित्वप्रति सजग बनाउन स्थानीय पत्रपत्रिका तथा सञ्चार माध्यमबाट निजहरूको तीन पुस्ते नामेसी प्रकाशन तथा प्रसारण गर्न, भएका नआएको ऋणको सामा ब्याज बुझाउन संस्थागत तथा व्यक्तिगत रूपमा पटक पटकको ताकेता स्थानीय पत्रपत्रिका तथा सञ्चार माध्यमबाट जानकारी तथा अनुरोधका बावजुद पनि अटेर गर्ने तथा संस्थाको सम्पर्कमा नआउने भएका नआएका ऋणी सदस्यहरूबाट सम्पूर्ण सामा ब्याज असुलीका लागि 35 दिने अग्रिम सूचना दिएर लिलामी प्रक्रिया सुरु गर्न र संस्थागत वित्तीय सुशासन कायम गर्नको लागि भाका नआएका ऋणी सदस्यहरूको प्रचलित सहकारी ऐन 2074 बमोजिम ऋण लिँदाको समयमा राखेको ऋणी सदस्य स्वयंको, एका घर परिवारको तथा जमानी दिनेको धितो अचल सम्पत्ति लिलाम बिक्री गर्ने तथा सो नपुग हुने अवस्थामा ऋणीको हक लाग्ने अन्य जायदादबाट पनि सावा ब्याज र अन्य दस्तुर असुल उपर गर्नको लागि कानुनी प्रक्रिया अवलम्बन गर्नको लागि यसै साधारण सभा मार्फत अनुमति प्रदान गर्न समेत प्रस्ताव गर्दछु। अन्त्यमा सम्पूर्ण सदस्यहरूलाई नियमित मासिक बचत गरौँ र संस्थाको सम्पूर्ण कारोबारहरूमा सहभागी बनौँ भन्ने आग्रह गर्दै संस्थाको हरेक गतिविधि र वित्तीय सूचाङ्कहरूलाई यो उचाइसम्म ल्याइ पुर्याउने कार्यमा सल्लाह सुझाव दिनुहुने आदरणीय सल्लाहकार महानुभावहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमिति, संस्थाको अभियानमा सधैँ समर्पित हुने सेयर सदस्यज्यूहरू र यसको व्यवस्थापनमा लागि सहकारी प्रकाश कार्की अध्यक्ष।
धन्यवाद अध्यक्षज्यू। म आसन ग्रहणकै क्रममा संस्थाका सल्लाहकार आदरणीय भोजराज दाहाल सरलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु।
ज्यू, समितिका साथीहरू, लेखा आदरणीय सेयर सदस्य महानुभावहरूलाई, पर्यवेक्षण समिति सदस्यज्यू, पत्रकार महानुभावहरू र लेखा सुपरिवेक्षण समितिको तर्फबाट स्वागत तथा न्यानो अभिवादन गर्दै लेखा सुपरिवेक्षण समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। साधारण सभा प्रस्तुत लेखा तथा सुपरिवेक्षण समितिको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन। यस संस्थाको 26औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, संस्थाको 26औं वार्षिक साधारण सभामा लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्दै सहकारी मापदण्ड 2068 को दफा 11(4) ले तोके अनुसार लेखा तथा सुपरिवेक्षण समितिले पेश गर्नुपर्ने अनुसूची 2 बमोजिम आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन यस सम्मानित साधारण सभा समक्ष पेश गरेका छौँ। 1. 25औं वार्षिक साधारण सभाका निर्णयहरूको कार्यान्वयनको अवस्था। सेयर निष्कासन सम्बन्धमा उक्त कार्यक्रम अन्तर्गत यस संस्थाको आर्थिक वर्षमा 50,000 थान सेयर निष्कासन गर्ने प्रस्ताव गरेकोमा सेयर बिक्री 27,808 थान तथा सेयर फिर्ता 18,265 थान भएको पाइयो। सेयर लाभांश सम्बन्धमा साधारण सभामा प्रस्ताव गरे अनुरूप प्रति सेयर 4.09% का दरले नगद लाभांश। साधारण सभा पारगमन खर्च सम्बन्धमा साधारण सभाले पारित गरे अनुरूप साधारण सभामा उपस्थिति भए बापत नगदै खाता जम्मा हुने गरी रु 500 र सम्पूर्ण सदस्यहरूलाई चाडबाडको अवसरमा रु 500 बराबरको सामान खरिद कुपन प्रदान गरेको पाइयो। नीति तथा कार्यविधि सम्बन्धमा साधारण सभाबाट पारित गरिएका सम्पूर्ण नीति तथा कार्यविधिहरू लागू भएको पाइयो। भ्रमण सम्बन्धमा संस्थाका ज्येष्ठ सदस्य मध्येबाट 33 जनालाई 2080 पौष 17 गते ज्येष्ठ सदस्य तीर्थस्थल भ्रमण 21 गते बिहानसम्म अवलोकन भ्रमण र 9 वर्षभन्दा माथिका 24 जना बाल बचतकर्तालाई 2080 साल माघ 6 गते एक दिने बाल बचतकर्ता भ्रमण सम्मान, सहकारी शिक्षा, भित्तेपालको छपाई, शुभलक्ष्मी शैक्षिक प्रोत्साहन पुरस्कार, सदस्य ऋण लगानी गर्दा कर्जा रकम र कर्जाको प्रकृति अनुसार पर्याप्त धितो लिने गरिएको र धितो मूल्याङ्कन उपसमितिले 10 लाखसम्म र सोभन्दा माथि इन्जिनियरबाट धितोको मूल्याङ्कन विभागद्वारा जारी गरिएको मापदण्डको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी मापदण्डको पालना सन्तोषजनक रहेको पाइयो। सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारको निर्देशन सुझावहरू कार्यान्वयनको अवस्था। उद्योग श्याम दाहाल संयोजक, लेखा सुपरिवेक्षण समिति। धन्यवाद।
धन्यवाद आदरणीय लेखा सुपरिवेक्षण समितिका संयोजक श्याम दाहाल सर। म खाली छन्, कृपया आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु। हामी बीच नेपाल केन्द्रीय कृषि सङ्घकी उपाध्यक्ष आदरणीय मिना ढकालज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष आदरणीय नारायण कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिव राज घिमिरेज्यू। शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड गौरादह 1 झापा 26औं वार्षिक साधारण सभामा कोषाध्यक्षद्वारा प्रस्तुत वर्ष 2081-82 को कार्ययोजना तथा प्रस्तावित आय व्यय विवरण। आदरणीय गरिमामय 26औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, संस्था स्थापना अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाको प्रगतिको लागि सदैव प्रयत्नशील आदरणीय शेयर सदस्यज्यूहरू, कर्मचारीवर्ग एवं पत्रकार महानुभावहरूमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक सहकारी अभिवादन र स्वागत गर्न चाहन्छु। यस संस्थाको 26औं वार्षिक साधारण सभामा कोषाध्यक्षको तर्फबाट गत आर्थिक वर्ष 2080-81 को आर्थिक विवरण तथा चालु आर्थिक वर्ष 81-82 का लागि कार्ययोजना, प्रस्तावित आयव्यय विवरण वसुलात प्रस्तुत गर्न पाउँदा निकै खुसी लागेको छ। सदस्यहरूको विश्वास र भरोसालाई आत्मसात गर्दै क्रममा निरन्तर रूपमा संलग्न रहनुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को वार्षिक कार्ययोजना, प्रस्तावित आयव्यय विवरण वसुलात प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तावित वसुलात 2082 असार मसान्तसम्मको 80-81 को लागि हामीले 8,74,20,300 प्रस्ताव गरेकोमा त्यसको 80-81 को वास्तविक भनेको 8,33,74,600 रुपियाँ हुन आएको छ, प्रस्ताव हुन आएको छ। र यसलाई हामीले 81-82 को लागि हामीले 8,83,74,600 रुपियाँ प्रस्ताव गरेका छौँ, जसको प्रतिशतमा 11.01% हुन आउँछ। कोष हिसाब 2080-81 को प्रस्तावितमा हामीले 9 करोड प्रस्ताव गरेका थियौँ, जसको वास्तविक 7,91,26,975 रुपियाँ हुन आएको छ र हामीले 81-82 को लागि हामीले 9,82,00,000 प्रस्ताव गरेका छौँ, जसको प्रतिशतमा 12.23% हुन आउँछ। बचत हिसाब 2080-81मा हामीले 58 करोड प्रस्ताव गरेका थियौँ, जसको वास्तविक 57,69,24,692 हुन आएको छ। हामीले 81-82 को लागि हामीले 60 करोड 13 लाख हामीले प्रस्ताव गरेका छौँ, जसको प्रतिशतमा 74.89। दायित्व 20,79,700 प्रस्ताव गरेकोमा त्यसको वास्तविक 80-81 को वास्तविकमा 58,59,825 हुन आएको छ र 81-82 को लागि हामीले 50 लाख प्रस्ताव गरेका छौँ, जसको प्रतिशतमा 0.62% हुन आउँछ। कर्जा नोक्सानी व्यवस्था 2080-81मा हामीले 50 लाख प्रस्ताव गरेका थियौँ, जसको वास्तविक भनेको तपाईँको 85,41,328 हुन आएको छ र 81-82मा हामीले 1 करोड प्रस्ताव गरेका छौँ। बाह्य ऋण हिसाब 80-81मा हाम्रो बाह्य ऋण भनेको 2 करोड थियो, प्रस्ताव गरेका थियौँ, जसको 81-82मा वास्तविक भनेको हामीले लिनु परेन र वास्तविकमा छैन र हामीले 81-82मा प्रस्तावित पनि गरेका छैनौँ। 2080-81को वास्तविक 37,420 हुन आएको छ र हामीले 81-82को लागि 80,28,74,600 प्रस्ताव गरेका छौँ, जसको 100% 100% हुन आउँछ। सम्पत्ति तथा जायदाद नगद मौजात हामीले 80-81मा 1 करोड प्रस्ताव गरेका थियौँ, जसको वास्तविक भनेको 68,23,398 हुन आएको छ र हामीले 81-82को लागि हामीले 90 लाख प्रस्ताव गरेका छौँ, जसको प्रतिशतमा 1.212% हुन आउँछ। 70 लाख प्रस्ताव गरेका थियौँ, जसको वास्तविक 72,85,697 हुन आएको छ, जसको प्रतिशत 0.90 हुन आउँछ। स्थिर तथा अन्य सम्पत्ति 2080-81मा 3 करोड 50 लाख प्रस्ताव गरेका थियौँ, जसको वास्तविक 3,45,58,329 हुन आएको छ र 81-82को लागि 3,82,26,600 प्रस्ताव गरेका छौँ, त्यसको प्रतिशत 4.26 हुन आउँछ। जम्मा 2080-81को प्रस्तावित जम्मा हामीले 78 करोड 45 लाख प्रस्ताव गरेका छौँ र 81-82को लागि 80,28,74,600 प्रस्ताव गरेका छौँ।
वार्षिक क्रियाकलापहरू 2080-81को अनुमानित बैठक हामीले सञ्चालक समितिको 15 पटक अनुमान गरेका थियौँ, जसको यथार्थ 13 पटक बैठक बसेको छ र 81-82को लागि पनि 15 पटकै प्रस्ताव अनुमान गरिएको छ। लेखा सुपरभिजन समितिको 2080-81को 6 पटक बैठक अनुमान गरिएको थियो, त्यसको 5 पटक यथार्थ बसेको छ र 81-82को लागि पनि 6 पटकै अनुमान गरिएको छ। विस्तारित बैठक 2000 रेमिटेन्स तथा वालेट कमिसन 80-81मा 4 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 1,64,171 हुन आएको छ र 81-82को लागि 3,50,000 प्रस्ताव गरिएको छ। सेवा शुल्क 2080-81को अनुमानित 35 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 14,30,049 हुन आएको छ र 81-82को लागि 25 लाख प्रस्ताव गरिएको छ। शुभलक्ष्मी सहकारी पसलतर्फको आय 2080-81मा 20 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 12,89,776 रुपियाँ हुन आएको छ र 81-82को लागि 15 लाख प्रस्ताव गरिएको छ। जम्मा आम्दानी 2080-81को अनुमानित जम्मा आम्दानी 11 करोड 73 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 7,81,54,610 हुन आएको छ र 81-82को लागि 10 करोड 86 लाख 50 हजार प्रस्ताव गरिएको छ। सञ्चालन खर्चहरू, कर्मचारी खर्च 2080-81मा 90 करोड अनुमान गरिएको थियो, जसको वास्तविक 90 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 78,79,636 रुपियाँ हुन आएको छ र 2081-82को लागि 90 लाख प्रस्ताव गरिएको छ। समिति खर्च 2080-81को अनुमानित समिति खर्च 5,50,000 गरिएको थियो, जसको वास्तविक 3,73,400 हुन आएको छ र 81-82को लागि 5 लाख प्रस्ताव गरिएको छ। मर्मत तथा सम्मार 2080-81मा 2 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 85,400 हुन आएको छ र 81-82को लागि 1,50,000 प्रस्ताव गरिएको छ। विविध खर्च 2080-81मा 5 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 2,59,455 हुन आएको छ र 81-82को लागि 5 लाख अनुमान गरिएको छ। निक्षेपमा ब्याज भुक्तानी 2080-81मा 6 करोड 29 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 4,96,48,553 हुन आएको छ र आर्थिक वर्ष 2081-82को लागि 6 करोड 25 लाख प्रस्ताव गरिएको छ। जेनेरेटर इन्धन खर्चमा 2080-81मा 30,000 अनुमान गरिएको थियो, वास्तविक जेनेरेटर चलाउनु नपरेकोले गर्दाखेरि त्यसको हिसाब खर्च आएनछ र 81-82को लागि पनि त्यसको प्रस्ताव 30,000 गरिएको छ। यातायात तथा इन्धन खर्च 2080-81मा 2,43,250 अनुमान गरिएको थियो, जसको वास्तविक 2,15,709 रुपियाँ हुन आएको छ र 2081-82को लागि 3 लाख प्रस्ताव गरिएको छ। 40 लाख प्रस्ताव गरिएको थियो, जसको वास्तविक 38,76,199 हुन आएको छ र 81-82को लागि 45 लाख प्रस्ताव गरिएको छ। एम्बुलेन्स सम्बन्धी खर्च ड्राइभर तलब समेत 13 लाख अनुमान गरिएको थियो, जसको वास्तविक 9,17,337 हुन आएको छ र 81-82को लागि 12,50,000 प्रस्ताव गरिएको छ। कर्मचारी अवकाश सुविधा 8,50,000 अनुमान गरिएको थियो, जसको वास्तविक 5,45,570 हुन आएको छ र यस 81-82को लागि 7,50,000 प्रस्ताव गरिएको छ। लेखा परीक्षण शुल्क 1,50,000 अनुमान गरिएकोमा त्यसको वास्तविक 1,29,950 हुन आएको छ र 81-82को लागि 3 लाख प्रस्ताव गरिएको छ। आलेप खर्च 1 लाख अनुमान गरिएको थियो, त्यसको वास्तविक 30,000 हुन आएको छ र 81-82को लागि पनि 1 लाख प्रस्ताव गरिएको छ। वार्षिक उत्सव खर्च 5 लाख अनुमान गरिएको थियो, त्यसको वास्तविक भनेको वार्षिक उत्सव खर्च हामीले वार्षिक उत्सव नगरेको हुनाले आएको छैन र 81-82को लागि 2 लाख प्रस्ताव गरिएको छ। खानेपानी तथा बिजुली महसुल 4 लाख प्रस्ताव अनुमान गरिएको थियो, त्यसको वास्तविक भनेको 2,34,566 हुन आएको छ र 81-82को लागि 3,50,000 प्रस्ताव गरिएको छ। अतिथि सत्कार तथा चिया नास्ता 1 लाख अनुमान गरिएकोमा 81,065 रुपियाँ हुन आएको छ वास्तविक त्यस र 81-82को लागि 1,25,000 प्रस्ताव गरिएको छ।
राजपट्टि 26 लाख अनुमान गरिएकोमा वास्तविक 19,08,958 हुन आएको छ र 81-82को लागि 24 लाख प्रस्ताव गरिएको छ। विषयगत अध्ययन, तालिम तथा गोष्ठीहरूको लागि 9,50,000 अनुमान गरिएको थियो, त्यसको वास्तविक 3,54,665 हुन आएको छ र 81-82को लागि 7,50,000 प्रस्ताव गरिएको छ। घर भाडा 1 लाख अनुमान गरेकोमा 84,000 वास्तविक हुन आएको छ र 81-82को लागि 1 लाख प्रस्ताव गरिएको छ। कर्जा सुरक्षण कोष 3 लाख अनुमान गरेको थियौँ, त्यसको वास्तविक भनेको 2,97,240 हुन आएको छ र 81-82को लागि 5 लाख प्रस्ताव गरेका छौँ। बिमा मार्फत 2,40,000 अनुमान गरेकोमा 2,28,355 रुपियाँ हुन आएको छ। यथार्थ अहिले 81-82को लागि हामीले 3 लाख प्रस्ताव गरेका छौँ। स्टेसनरी तथा छपाई 5 लाख अनुमान गरेकोमा 2,24,975 वास्तविक हुन आएको छ र हामीले अहिले 81-82को लागि 6,10,000 प्रस्ताव गरेका छौँ। सम्पूर्ण सेयर सदस्यहरूको अतुलनीय योगदान रहने कुरा अनुरोध गर्न चाहन्छु। तपाईँहरूको धेरैभन्दा धेरै यस संस्थासँग अर्थपूर्ण वित्तीय सहयात्रा भएमा मात्र यी आँकडाहरूको उपलब्धि हामी सामु आउने कुरामा दुईमत नहुन सक्छ। तसर्थ प्रस्तुत गरिएको वित्तीय विवरण र हाम्रो अपेक्षा भनेको तपाईँ सबैको संस्थामा अर्थपूर्ण सहभागिता हो भन्ने हामीलाई लागेको छ। साधारण सभा संस्थाको सर्वोच्च अङ्ग भएकोले प्रस्तुत प्रतिवेदनमाथि गहन अध्ययन गरी ठोस निष्कर्ष र निर्णय गर्न सेयर सदस्यहरूको भूमिका प्रमुख हुने हुँदा आवश्यक सल्लाह सुझावका लागि हार्दिक अनुरोध गर्दछु। गत आर्थिक वर्षभरि नै संस्थासँग आबद्ध रही कारोबार गर्नुहुने सम्पूर्ण सेयर सब आबद्ध सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। नजिकै आइरहेको विजया दशमी, दीपावली तथा छैठ पर्वको अवसरमा सुस्वास्थ्य, दीर्घायु र आपसी सद्भावको शुभकामना व्यक्त गर्दै प्रस्तुत प्रतिवेदनमा यहाँहरूको सकारात्मक सुझावको अपेक्षा गर्दै छलफल तथा पारितको लागि यो प्रतिवेदन पेश गर्दछु। धन्यवाद। जय सहकारी।
धन्यवाद आदरणीय संस्थाका कोषाध्यक्ष। उत्कृष्ट सामान खरिदकर्ता शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले शुभलक्ष्मी सहकारी पसल सञ्चालन गरेको छ। संस्थाले सञ्चालन गरेको पसलमा यहाँहरूले आफ्नो दैनिक जीवनमा आवश्यक सामग्रीहरू, घरायसी सामग्रीहरू खरिद गरेर उक्त खरिदको पनि 8 जना सेयर सदस्यहरूलाई पुरस्कृत गर्दैछौँ र उत्कृष्ट सामान खरिदकर्ता सदस्यज्यूहरू म यहाँहरूको नाम वाचन गर्छु, कृपया मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु र तयारी अवस्थामा राखिदिनु हुनको लागि म संस्थाका व्यवस्थापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। म उत्कृष्ट सामान खरिदकर्ता सदस्यज्यूहरूको नाम वाचन गर्छु, कृपया मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धनमाया सुवेदी गौरादा 1, सेयर सदस्यता नम्बर 1809 1809। त्यसै गरी लक्ष्मीदेवी भुजेल गौरादा 1, त्यसै गरी गङ्गा खड्का गौरादा 2, त्यसै गरी सन्ध्या आचार्य गौरादा 2, मन्जुदेवी गर्तोला कमल 1, सुरेश बहादुर पौडेल गौरादा 2, बिनादेवी कार्की कमल 1, त्यसै गरी दुर्गाबहादुर ढुङ्गाना गौरादा 9। कृपया यस हलमा उपस्थित रहनु भएको छ भने मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बाट मात्र एउटा सहकारी संस्थाले सफलताको सिँढीतर्फ आफ्ना पाइलाहरू लम्काउन सक्दछ। यसै मर्म र भावनाको प्रतिबिम्ब हो शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड गौरादह। संस्थाले सञ्चालनमा ल्याएको सहकारी पसलको कारोबार वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याए बापत तपाईँ संस्थाको 26औं वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट सामान खरिदकर्ता सदस्यद्वारा सम्मानित हुनुभएकाले यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि उत्कृष्ट कारोबारको निरन्तरताको अपेक्षासहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रकाश कार्की अध्यक्ष, शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड। चालक सम्मान कार्यक्रम हामी प्रत्येक वर्ष संस्थालाई अतुलनीय योगदान पुर्याए बापत पूर्व सञ्चालकहरूमध्येबाट एकजनालाई सम्मान गर्ने गर्छौँ। सोही अवसरमा आज हामीले पूर्व सञ्चालक सम्मान कार्यक्रम अन्तर्गत संस्थाका पूर्व सञ्चालक आदरणीय गोविन्द बहादुर खड्का सरलाई सम्मान गर्न गइरहेका छौँ। कृपया गोविन्द बहादुर खड्का सरलाई म यस कुर्सीमा आएर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र दोसल्ला लगाएर सम्मान जनाइदिनु हुन म संस्थाका अध्यक्ष र संस्थापक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मात्र एउटा सहकारी संस्थाले सफलता प्राप्त गर्न सक्दछ। भविष्यमा समेत निरन्तर रचनात्मक सहयोगको अपेक्षासहित तपाईँको सुखद र सफल भविष्यको कामना गर्दछौँ। अध्यक्ष प्रकाश कार्की, शुभलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार। र सम्मान पत्र पनि हस्तान्तरण गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष, संस्थापक अध्यक्षज्यूलाई संयुक्त रूपमा एकजना र महिलातर्फ एकजना। त्यसै गरी यस वर्ष ज्येष्ठ सदस्य पुरुषतर्फ गौरादह नगरपालिका वार्ड नम्बर 9 निवासी हुनुहुन्छ खिलराज पोखरेल। आदरणीय बुवालाई म मञ्चमा आएर यस कुर्सीमा आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। यसै गरी महिलातर्फ हुनुहुन्छ आदरणीय इन्द्रकला ठाकुर, गौरादह नगरपालिका वार्ड नम्बर 6 इन्द्रकला ठाकुर। संस्थाले ज्येष्ठ सदस्य सम्मान पत्र पनि तयार गरेको छ। म उक्त पत्र फेरि ज्यूलाई पनि संयुक्त रूपमा सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र नगद रु 2000 पनि प्राप्त गर्नुहुन्छ ज्येष्ठ सदस्यले भएको रहेछ। र अब हामी कार्यक्रमलाई विलम्ब नगरिकन शुभकामना मन्तव्यतर्फ अगाडि बढिरहेका छौँ र सल्लाहकार आदरणीय दिल्लीराम काफ्लेज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
पहिले हामी निक्षेपलाई बढी प्रोत्साहन दिन्थ्यौँ। निक्षेप भयो भने जे पनि गर्न सकिन्छ। हामी 8%देखि 10%सम्म हामी ब्याज दिन्छौँ। अब त्यो पैसा निक्षेपबाट आएको पैसा ब्याङ्कमा राख्यौँ भने ब्याङ्कबाट 3% ब्याज मात्रै हामीले असुली गर्छौँ। त्यो बिचको ब्याज त हामीलाई घाटा हुने भयो नि। र यस कुरामा हामी दीपावली र छठ पर्वको शुभकामनाका साथै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद आदरणीय सल्लाहकार दिल्लीराम काफ्लेज्यू। शुभलक्ष्मी शैक्षिक प्रोत्साहन पुरस्कार प्रदान गर्दै आएको छ। हामी कहाँ शुभलक्ष्मी सहकारी संस्था लिमिटेडले एउटा सूचना प्रकाशित गर्छ। उक्त सूचनामा यहाँहरूका नानीहरूको 8 कक्षा र 12 कक्षा पास गरेका सर्टिफिकेटहरूको पनि माग गरिएको हुन्छ र हामी कहाँमा प्राप्त भएकाहरूमध्येबाट उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कृत गर्ने गरेका छौँ। यसमा पुरस्कार प्रति व्यक्ति रु 4000 र प्रशंसा पत्र रहेको पनि म यहाँहरूमाझमा जानकारी गराउन चाहन्छु। र आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 8 2080 सामुदायिक विद्यालय तर्फबाट छात्रा सिमरिका खतिवडा GPA 3.04 Mangalmay मावि पाडाजोगी, सदस्यता नम्बर 1912 मुक्तिनाथ खतिवडा उहाँको छोरी रहनुभएको छ। कृपया उपस्थित हुनुहुन्छ भने म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गौरादह 1 सदस्यता नम्बर 2007 अर्जुन चापागाई, अर्जुन कुमार चापागाईको छोरा रहनुभएको छ। यसै गरी सदस्यता नम्बर 2848 चन्द्रदेवी निरौला चापागाईको छोरा रहनुभएको छ। म आदरणीय तर्फ रहेको थियो। यसै गरी म माध्यमिक शिक्षा उत्तीर्ण सामुदायिक विद्यालयतर्फ 1230 बसन्ती कुमारी खत्री र रामजी टाँगीको छोरा रहनुभएको प्रशंसा पत्र र नगद पुरस्कार प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अभिभावक ज्यूहरूको उपस्थिति रहेको छ भने पनि कृपया मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
प्रेमचन्द्र घिमिरेज्यू, शुभलक्ष्मी सहकारी संस्थाको 26औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, संस्थाका पूर्व अध्यक्षज्यू, संस्थाका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका सञ्चालकज्यूहरू, यसै गरी संस्थाका विभिन्न उपसमितिमा रहनुभएका उपसमिति सदस्यज्यूहरू र यस संस्थाका व्यवस्थापक पाएका छौँ। किनभने यो सहकारी संस्था जतिखेर माओवादी द्वन्द्वकालमा भन्दा पनि अगाडि स्थापना भएको थियो, जसमा जब माओवादी द्वन्द्वकालमा गौरादहमा रहेको एउटा नेपाल ब्याङ्क लिमिटेड थियो, त्यो नेपाल ब्याङ्क लिमिटेड त्यहाँबाट विस्थापित भइसकेपछि यो सहकारी संस्थाले विभिन्न सेयर सदस्य महानुभावहरू साथसाथै सम्पूर्ण यस क्षेत्रका जनताहरूमा यसले आर्थिक, सामाजिक हरेक क्षेत्रमा सहयोग पुर्याएको थियो। निश्चित रूपमा पनि गौरादहमा एउटा भिन्न पहिचान चाहिँ लिएको यो संस्था भएको हामीले महसुस गरेका छौँ र आज यो गौरादह क्षेत्रमा रहेको शुभलक्ष्मी सहकारी संस्थाले जुन एउटा अघि अध्यक्षज्यूले विभिन्न प्रतिवेदनमा आफ्ना कुराहरू यसले एउटा योजनाहरू समेत राखिसक्नु भएको छ। निश्चित रूपमा पनि संस्थाले आगामी दिनहरूमा यसलाई अगाडि लिएर जानेछ र म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई संस्थाले धेरै चाहिँ नाफा नकमाए पनि हाम्रो संस्थाका सेयर सदस्यहरूको पहिचान र उहाँहरूको सिपको लागि माग गर्नुभएको खण्डमा संस्थाले सिप प्रदान गर्नेछ। साथसाथै हामीलाई काम गर्नको लागि आर्थिक उपार्जनको लागि पनि आर्थिक उपलब्ध गराउनेछ। सहकारीको 26औं वार्षिक साधारण सभा पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आगामी 2081 सालको बडा दसैँ र दीपावलीको पनि यहाँहरू सबैमा म समृद्धिको लागि शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद आदरणीय गोविन्द सर। यसै सन्दर्भमा यस वर्ष पनि हामीले सेयर सदस्य महानुभावहरूलाई पुरस्कृत गरेका छौँ। म यहाँहरू माझमा यहाँबाट नाम वाचन गर्छु, कृपया मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हलिमा खातुन, हलिमा खातुन यदि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सनोज कुमार महतो, सनोज कुमार महतो, तुलसा गौली, तुलसा गौली, सुमित्रा फुएल, सुमित्रा फुएल कृपया मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी टङ्कदेवी कार्की, टङ्कदेवी कार्की, यो प्रमाणपत्र सम्मानित प्रमाणपत्र पुरस्कार वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। माला लगाइदिनु हुनको लागि आदरणीय म मिना ढकाल दिदीलाई हार्दिक विधामा उत्कृष्ट कारोबार गरे बापत प्राप्त हुने यो पुरस्कार हो। यसै गरी टङ्कदेवी कार्की र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म आदरणीय सल्लाहकार चक्रपाणी बराजुलाई हार्दिक अनुरोध गर्दछु। र माला लगाइदिनु हुनको लागि म आजका सम्मानित व्यक्तित्व आदरणीय गोविन्द बहादुर खड्का यो प्रशंसा पत्र वाचन गर्ने अनुमति चाहन्छु। सुरुमै नाम छ, मैले नाम भनिनँ। गतिशील सञ्चालक, उद्यमशील सदस्य र क्रियाशील कर्मचारीहरूको सहकार्यबाट मात्र एउटा सहकारी संस्थाले सफलताको सिँढीतर्फ आफ्ना पाइलाहरू लम्काउन सक्दछन्। यसै मर्म र भावनाको प्रतिबिम्ब हो शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड गौरादह। संस्थामा कार्यरत सबै कर्मचारीहरूको अथक मेहनत, लगनशीलता, क्रियाशीलता र कार्यकुशलताका कारण नै संस्था आज यो अवस्थासम्म आइपुगेको हो। संस्थाका सबै कर्मचारीहरूको योगदान उच्च छ, समान छ, सम्मानयोग्य छ। कार्य सम्पादनका विभिन्न पक्षहरूको मूल्याङ्कनको आधारमा मिति 2074 साल वैशाख 3 गतेदेखि करार सेवामा कार्यालय सहयोगीको रूप पदमा नियुक्ति पाई संस्थामा कार्यरत कर्तव्यनिष्ठ कर्मचारी तपाईँ संस्थाको 26औं वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट वर्ष कर्मचारी 2080-81 द्वारा पुरस्कृत हुनुभएकाले सधन्यवाद नगद रु 5005 सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष प्रकाश कार्की कर्मचारी रहनुभएको छ मङ्गल सिंह ताजपुरिया, गौरादह नगरपालिका वार्ड नम्बर 3। म आदरणीय मङ्गल सिंह ताजपुरियालाई यो प्रशंसा पत्र र प्राप्त गर्नुको नगद पुरस्कार ग्रहण गर्नका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुहुने एवं संस्थाका अध्यक्षज्यू, यसै कार्यक्रममा उपस्थित रहनुभएका पूर्व अध्यक्षज्यू, पूर्व वार्षिक साधारण सभामा अध्यक्षता गरिरहनुहुने एवं संस्थाका अध्यक्षज्यू, यसै कार्यक्रममा उपस्थित रहनुभएका पूर्व अध्यक्षज्यू, पूर्व।
यस हलबाट 14 जना निर्णय पुस्तिकाका लागि प्रमाणित गर्ने प्रतिनिधि चयन गर्नुपर्नेछ। म यहाँहरू माझबाटै नाम प्रस्ताव गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। 14 जना प्रतिनिधि ज्यूहरूको नाम हामीलाई चाहिने हुन्छ। वीरेन्द्र बस्नेत, शिवनारायण माक्रा, दिपेन्द्र खड्का, जुना भट्टराई दाहाल, मेनुका खतिवडा, भोजकुमारी बस्नेत, फणिन्द्र गौतम, टङ्कबहादुर बोहरा, दाताराम ढकाल, सोमनाथ घिमिरे, रुद्रप्रसाद धमला, भवकुमारी थापा, सरिता पौडेल। यदि यो नाममा कुनै अब्जेक्सन छैन भने तालीले सम्मान गरेर उहाँहरूलाई पारित गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूले माइनेट प्रमाणीकरणको काम गर्नुहुनेछ। त्यसै गरी अब हामी बहस तथा माइनेट लेखनका निम्ति दुईजना महानुभावहरूको नाम प्रस्ताव गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब हामी बहसतर्फ अगाडि बढ्दैछौँ, हामी बन्द सत्रतर्फ अगाडि बढिरहेका छौँ। तसर्थ बहस तथा माइनट लेखनका निम्ति मैले नाम प्रस्ताव गरेँ त देवेन्द्र खतिवडा, योगमाया अधिकारी हुनुहुन्छ हलमा।
सदस्य महानुभावहरू, यहाँहरूले 26औं वार्षिक साधारण सभामा सञ्चालक समितितर्फबाट अध्यक्षद्वारा प्रस्तुत वार्षिक नीति तथा कार्यक्रमहरू यो हलबाट सर्वसम्मत रूपले पारित गरिदिनु भएकोमा सञ्चालक समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय सहकारी।
धन्यवाद अध्यक्षज्यू, म आसन गर्नका निम्ति अनुरोध गर्छु। फेरि म यसै गरी लेखा सुपरिवेशन समितिले प्रस्तावका रूपमा पेश गरेको प्रतिवेदन उप केही जिज्ञासा छ भने राखिदिनु होला, छैन भने पुनः यहाँहरू माझमा गोर्खाहाट पालिका 7 लेखा सुपरिवेशन समितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदनलाई पारित गरिदिनु हुनको लागि म अनुरोध गर्छु।
धन्यवाद शेयर सदस्यज्यूहरू, सहज रूपले र एकदम पास गरिदिनु भएकोमा लेखा सुपरिवेशन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै पास भएकोमा म आफू खुसी हुँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय लेखा सुपरिवेशन समितिका म आमन्त्रण गर्न चाहन्छु र म एउटा जानकारी पनि यहाँहरूमा सम्प्रेषण गर्न चाहन्छु। अझै पनि यहाँ कुर्सीहरू खाली छन्, कृपया सदस्य महानुभावहरू आएर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँको धैर्यता, यहाँको आज यस शुभलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभामा उपस्थित रहनुभएको छ, कृपया नउभिदिनु होला, यहाँ आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र कर्मचारी साथीहरूलाई अबको 5 मिनट पछाडि हाजिर गर्दा प्रदान गर्ने चिट्ठाको कुपन बन्द गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। बन्द गरौँ होइन, गर्न बाहिर हाजिर गर्दा दिने रोस्टममा बोलाइसके र पुनः बजेट र लेखा परीक्षण प्रतिवेदन निर्णय प्रस्तुत गर्दै कोषाध्यक्षज्यूले प्रस्ताव राखिसक्नु भएको छ र कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन उप पनि केही छलफल गर्नुपर्ने विषयहरू छन् भने कृपया यहाँले राख्न सक्नुहुनेछ। यदि पनि यहाँहरूको गडगडाट तालीले कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। ताली पुगेन, ताली त जोरदार यो हल थर्कनु पर्यो। यहाँहरूले पास गर्नुभएको प्रतिवेदन एक वर्षभित्रमा पुनः आगामी साधारण सभाका लागि हो। फेरि पनि संस्थाले विविध गतिविधिहरूसहित यहाँहरू माझमा प्रतिवेदनहरू
धन्यवाद। यो 81 आर्थिक वर्ष 2081-82 को प्रस्तुत कार्ययोजना यहाँहरूले सर्वसम्मतमा पारित गर्नुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
एकजना सदस्यलाई एउटा पुरस्कार परेपछि पुनः फेरि अर्को नम्बर पर्यो भनेर यहाँ पाइने छैन, बुझ्नुभयो नि? धेरैजनाले गोजीमा राख राख भनेर दिनुभयो होला नि, होइन? त्यो पाइँदैन। त्यो कुरालाई पारित गर्नु होला पहिलो नम्बरमा, हुन्छ नि? ताली बजाउनुहोस्। यो साधारण सभा हो, यहाँहरूकै नियम, यहाँहरूले नै पारित गरेको नियम मात्रै चल्छ। त्यसै गरी कोही सदस्यको नम्बर यहाँ आयो, उहाँ यस हलभित्र उपस्थित रहनु भएको छैन भने र नम्बर आयो भने उहाँलाई पुरस्कार पर्यो भने उहाँलाई हामी घरमा पुरस्कार पुर्याउन जाँदैनौँ, ठिक छ? त्यो फेरि रिपिट हुन्छ। यी उपस्थित यो हलभित्र उपस्थित रहनु भएको सदस्यले मात्रै पुरस्कारमा सहभागी हुन पाउनुहुनेछ। यसलाई र अब पुरस्कार चाहिँ कतिवटा छ? सामाजिक सञ्जालमा देख्नु भएको होला, मैले पनि पोस्ट गरेको थिएँ। जम्मा हामीसँग उपहार भनेर 30 जनाले पाउनुहुन्छ, त्यो त लकी ड्र हो नि त। जम्मा 34वटा पुरस्कार छ। उपहार सान्त्वना उपहार भनौँ हाम्रो यो 30 जना सदस्यले सान्त्वना उपहार पाउनुहुन्छ। हामी सुरु सान्त्वनाबाटै गर्छौँ, 30 जनाले। अलिक गर्मी त कम कम भयो, फ्यान राखेका थियौँ हामीले, अलिक गर्मी हुन्छ होला भनेर, तर पनि मौसमले साथ दियो आज। त्यसै गरी दोस्रो उपहारको रूपमा राइस कुकर रहेको छ र पहिलो उपहारको रूपमा चाहिँ फेरि गर्मी गयो भन्नु होला, जुस मिक्सचर मेसिन रहेको छ। यो सधैँ सदाबार काम लाग्ने चिज नै छ। अनि अर्को एउटा बम्पर उपहार छ, त्यो चाहिँ एकछिन भन्दिनँ, अहिले भन्यो भने अलिक ऊ हुन्छ होला होइन। यो यहाँहरूले प्राप्त पठाउनु भएको लकी नम्बरहरू चाहिँ हामी एउटै बट्टामा हाल्छौँ। कोही छुट्नु भएको छैन नि? कोही छुट्नु भएको छ भने अझै चान्स छ है, खाली छ है, फेरि रह्यो भने त गाह्रो होला। अब फेरि यता लक्की नम्बर 34 जनालाई मात्रै पर्ने हो, फेरि गाह्रो छ। यसै गरी अर्को बट्टामा उपहार सहितका, त्यहाँ खाली पनि हुनसक्छ, फेरि नम्बर आएर मात्रै पनि भएन, उपहार पनि पर्नु पर्यो। यसमा उपहार परेलाई उपहार लेखिएको लेखिन्छ अथवा केही फेरि ट्राई गर्नु होला होइन, ट्राई एगेन यस्तै यस्तै केही लेखिएको कुराहरू आउनेछ। र म यहाँबाट एउटा नम्बर निकाल्छु अथवा कसैले निकाल्नुहुन्छ, त्यो नम्बर भन्छु, तपाईँहरूसँग हातमा भएको नम्बरसँग म्याचिङ हुन्छ कि हुँदैन पहिला चेक गर्नु होला। त्यस पश्चात फेरि म उहाँलाई पुरस्कार पर्यो कि परेन यहाँबाट भन्छु, अनि मात्रै हामी यहाँहरूलाई पर्यो भनेपछि मात्रै मञ्चमा आउनु होला। फेरि यता उपहारको ठाउँमा चाहिँ ट्राई एगेन परेको छ त मिलेन नि त होइन, बुझ्नुभयो नि? फेरि बुझाउनुपर्छ। ल अब सुरु गरौँ है, सुरु गरौँ।
ल अब चाहिँ मैले सुरु गर्न गइरहेको छु र कसैको पनि लकी ड्र नम्बर नलिने घोषणा गर्ने त। भयो? ल छोको भाइ। यो पहिलो भाग्यशाली सीता आचार्यलाई परेको छ, उहाँलाई बधाई छ। त्यसै गरी भाइ फेरि बहिनी एक एकवटा पहिले भाइले नम्बर निकाल्ने। लकी नम्बर रहेको छ 2584, 2584, 2584। अलि घोल्नु पर्यो है। फेरि पनि अर्को नम्बर मेरो हातमा आइसकेको छ, लाइन एउटै परेको छ 2500कै, 2543, 2543। बाहिर उपहार परेछ। ल आउनुहोस्। हल्लाउनु भाइ, एकछिन भाइले मजाले घोल्नुहुन्छ, मजाले घोल्नु भाइ, बाहिर उठ्छ है फेरि। कसको नम्बर आयो म भन्छु, उहाँलाई उपहार चाहिँ पक्का आएको छ, उपहार आएको छ, पहिले उपहार आएको छ भने मैले अब नम्बर मात्रै 2 डिजिटको रहेको छ मेरो हातमा, मात्रै 2 अङ्कको छ। अघि 2500को लाइनको थियो, 2 अङ्कको छ। 9 9 अनि 3, 93, 93। हल्लाइदियो सबैलाई देखिने गरी। हो भाइले ढाइस खेलाएर छ, अलिअलि खेलाएको रहेछ हो भाइ, होइन अरे। ल एउटा लकी नम्बर बहिनीले पनि त्यसलाई घोलेर निकाले है त। छ नम्बर रहेको छ, फेरि पनि 4 अङ्ककै नम्बर आउँदैछ हामीसँग। 2 1 8 4, 2184, 2184लाई उपहार परेको छ। 2184। एउटा लक्की नम्बर मेरो हातमा आइसकेको छ, बढ्दैछ नम्बर, 4 डिजिटकै आएको छ। नम्बर 3 अङ्कबाट सुरु भएको छ, 3 अङ्क हुने जति हेर्न थाल्नु होला। 3 1 0 9, 3109, 3109। र फेरि भाइ अर्को लकी नम्बर निकालिदिनु हुनको लागि म अनुरोध गर्दछु।
बस्ने अगाडिको लाइनको निकाल्नु भयो।
र फेरि पनि मेरो हातमा
ए हो, त्यो अगाडिको लाइनको आयो ल,
यो फेरि पनि 4 डिजिटकै नम्बर प्राप्त भएको छ। लक्कीको हुनुहुन्छ 2 4 9 2 4 9, लास्टमा 0, 2400 परेछ रुद्रकुमार दाहाल भाइलाई।
आइसक्यो आइसक्यो।
र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहन्छु।
के गर्नु, हामी पनि बाहिर अब फेरि नजर जान्छ फेरि।
मलाई पनि परेको छैन दाइ, मेरो पनि नम्बर छ, आउँदैन भाइ।
होइन, अब तपाईँहरूको पालो आइसक्यो।
ठिक छ? अझै मुनि हात मुनिबाट माथि निकाल अरे, ए उडाउन पाइँदैन। भयो? ठिक छ? 90 2490। अघि 4 भएको थियो, 2 भएको थियो है, अहिले चाहिँ 3 अङ्कको मात्रै आयो। 3 अङ्कको सुरुको नम्बर पनि 3, त्यसपछि 4 र 8 48, 348, 348 हो। आउनु। र फेरि पनि उहाँलाई बधाई छ। र अर्को नम्बर निकालिदिनु हुनको लागि मैले भाइलाई अनुरोध गरेँ। लकी नम्बर मेरो हातमा परिसकेको छ। लकी नम्बर रहेको छ 1 2 8 0, 1280, 1280, 1280। कोही हुनुहुन्छ भने कृपया आउनुहोला, उहाँलाई उपहार परेको छ। 1280 गर्दछु। र यसै गरी शुभलक्ष्मी उत्कृष्ट कारोबारी सदस्य 8081 द्वारा सम्मानित हुनुहुने आदरणीय हलिमा खातुनज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुनको लागि म संस्थाका आदरणीय अध्यक्ष प्रकाश कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अङ्कको नम्बर आयो 4 2 4 2 3, 423। र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म संस्थाका लेखा सुपरिवेशन समितिका संयोजक आदरणीय श्यामलाल सरलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार प्रदान गरिदिनु होला र टीका लगाइदिनु हुनको लागि आदरणीय मन्जु म्याम, सावित्रा म्यामलाई पालैसँग टीका लगाइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु होला। दुईजनाको त गइसक्यो, 30 जना मध्ये दुईजनाको गइसक्यो। अब फेरि अर्को नम्बर भाइ आउनुहोस्, 2584। यसलाई मजाले घोल्नु, तल परेछ कि है। ल बहिनी एउटा निकालौँ। र आदरणीय भीमा कार्कीलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि म संस्थाका सल्लाहकार आदरणीय हरि सरलाई म हार्दिक अनुरोध गर्दछु। फेरि अर्को नम्बर आयो, फेरि नम्बर त 2500कै लाइनको निस्क्यो। 2518, 2518, 2518। र यो पुरस्कार पनि प्रदान। नम्बर आयो, नम्बर चाहिँ आयो 240। कसको हो पहिले हेर्नुहोस् है, नम्बर हेर्नुहोस्, उपहार परेको छ छैन भने मात्रै आउनु होला है। 240 कोही हुनुहुन्छ? हुनुहुन्न? निधारमा नभएपछि के गर्ने भन्ने आएछ क्या। नम्बर आउनु नै ठुलो कुरा हो, उहाँ लकी नै मान्छे हो। ट्राई अगेन, 240 नम्बर, उहाँलाई पनि बधाई छ। फेरि भाइ अर्को नम्बर, मेरो हातमा अर्को नम्बर आइसकेको छ। नम्बर रहेको छ 1250, 1250, 1200 उपहार परेको छ। म यो उपहार प्रदान गरिदिनु हुनको लागि पनि म संस्थाका अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहन्छु। र फेरि पनि अर्को नम्बर निकालिदिनु हुनको लागि भाइलाई अनुरोध गरेँ। 50 झन्डै पऱ्यो कि क्या हो यहाँनिर हो। नम्बर आएको छ 3000को लाइनको नम्बर आयो मेरो हातमा 3 1 1 4, 3114, 3114 हो, 3114 हो नि। उपहार परेको छ, आउनुहोस्। अनुरोध गरेँ भाइ, अलि त्यसलाई हल्लाइदिनु धेरै। ल भाइ।
यहाँ होइन हौ, तपाईँहरूको यहाँ पर्छ ठुल्ठुलो, यो के गर्नु त्यो यहाँ?
र फेरि अर्को नम्बर मेरो हातमा प्राप्त भएको छ, 1200को लाइनको पर्यो। निकाल्दै गर्नु भाइ, एकचोटि यसलाई फेरि खोल्नु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि म संस्थाका सल्लाहकार आदरणीय भोजराज दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। नम्बर निकालिदिनु हुनको लागि मैले भाइलाई अनुरोध गरेँ। बहिनीलाई पनि उपहार निस्किन्छ कि फेरि ट्राई निस्किन्छ, त्यहाँ पनि छ। अहिलेसम्म त उपहार आइरहेको छ र नम्बर आएको छ फेरि पनि 4 डिजिटकै नम्बर आएको छ। नम्बर रहेको छ 280 र उपहार प्रदान गरिदिनु हुनको लागि म संस्थाका सञ्चालक समिति सदस्य आदरणीय सावित्रा विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मेरो हातमा आएको नम्बर रहेको छ 2804, 2804, 2804। कमला दिदी उठ्नुभयो हो होइन? 2804, 2804, 2 1 अनि 2 6, 1267, 1267। परशुराम दाई हो र उहाँलाई उपहार गरेर आउनुहोस्। प्रदान गरिदिनु हुनको लागि संस्थापक अध्यक्ष आदरणीय टङ्क प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र फेरि पनि अर्को लकी नम्बर निकालिदिनु हुनको लागि मैले भाइलाई अनुरोध गरेँ र बहिनीलाई पनि उपहार।
र हालसम्म 15वटा सान्त्वना पुरस्कारहरू गइसकेका छन्। त्यो मध्ये भाग्यमानी 7जना पुरुषहरू हुनुहुन्छ भने बाँकी सबै महिलाहरू हुनुहुन्छ र बाँकी 15वटा सान्त्वना पुरस्कार यहाँहरूका लागि पर्खिरहेका छन्। धन्यवाद।
महिलाहरूमा नै शिक्षाबाट पुरस्कार प्राप्त भएको छ। त्यो ताली बजाउँ, जे पर्ला पर्ला। नम्बर रहेको छ 9 6 1, 961। हामी सबै पछाडि गयो भने उपहारै गुनासो गर्दै हुनुहुन्छ। भयो, लक्की नम्बर कति भनिन्छ? धेरैलाई थाहा छ, 7 होइन? लक्की नम्बर 7बाट सुरु हुनुभएको जोसँग लक्की नम्बर छ हेर्नु है त, 7 एगेन 7 7 7 0, 770, 770, 770। उहाँलाई उपहार परेको छ। बहिनी उपहारको लागि नम्बर फेरि पछाडि नै गयो कि क्या हो? 1 6 0, 2160, 2160।
र फेरि पनि अर्को लक्की नम्बर निकालिदिनु हुनको लागि मैले भाइलाई अनुरोध गरेँ र उपहार निकालिदिनु हुनको लागि बहिनीलाई पनि अनुरोध गरेँ। नम्बर आएको छ मेरो हातमा, यो पनि नम्बर एकदम लक्की छ, मात्रै 2 अङ्कको नम्बर प्राप्त भएको छ। 2 अङ्कको 4बाट सुरु भएको छ। 4 कति, त्यस पछाडि कति,
4 देखि 9 सम्म
एकै छ, 4 1 41 तपाईँको होइन। यो उपहार प्रदान गरिदिनु हुनको लागि म लेखा सुपरिवेशन समितिका संयोजक आदरणीय श्याम दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। र अर्को नम्बर मेरो हातमा प्राप्त भएको छ, नम्बर रहेको छ यो नम्बर पनि लक्की नै छ। नम्बर छ 4 डिजिटको, 3बाट सुरु भएको छ। 3 0 0 5, 3005। स्वाट्टै हात उठाउनु पर्यो। 3005। ल आउनुहोस्। नम्बर आएको छ, फेरि पनि 4 डिजिटकै नम्बर छ, 2068, 2068, 9 0, 4 डिजिटको नम्बर हो है यो, 4 डिजिटको। 2907, 2907, 2907 उपहार परेको छ। आउनुहोस्, कता? एकदम छोटो नम्बर आएको छ, छोटो 2 अङ्कको नम्बर छ, 6 6 9 69, 6 र 9 69 पर्यो झन्डै 1809, 1809। भाग्य सर्दै सर्दै कतै पुग्छ जस्तो छ। अब 7वटा सान्त्वना उपहार बाँकी। र फेरि पनि अर्को नम्बर निकालिदिनु होला भाइ। नम्बर आएको छ, 4 डिजिटकै नम्बर रहेको छ। नम्बर छ 1060, 1060। उपहार परेको छ भोजराज सर, 1060 आदरणीय भोजराज सरलाई परेको छ। र नम्बर, लक्की नम्बर मेरो हातमा परेको छ, फेरि पनि 4 डिजिटकै नम्बर आएको छ। नम्बर रहेको छ 1 9 8 5, 1985, 1985 उपहार परेको छ। र लक्की नम्बर, अर्को लक्की नम्बर आएको छ। एकदम यस्तो नम्बर अहिलेसम्म आएको थिएन, पक्कै हलभित्र हुनुहुन्छ। 4 4 ओन्ली 4। यता बुवा उठ्नुभयो। फेरि पनि मैले अर्को नम्बर निकालिदिनु हुनको लागि भाइलाई अनुरोध गरेँ। भाइ एकचोटि मजाले घोलिदिनु, मजाले घोलिदिनु। ठिक छ, ठिक छ, अझै घोल्न लाऊ भयो, अझै जति भन्नुहुन्छ त्यति घोल्न लगाइदिन्छु म त। सानो पट्याएको निकाल भन्दै सरले पट्याउनु सानो भएको थियो क्या कृष्ण सर, पट्याएकै नम्बर आयो फेरि। अङ्कको नम्बर आयो 4 2 4 2 3 423। गरे नम्बर आएको छ लक्की नम्बरबाटै लक्की नम्बर भन्छौँ हामी 7लाई। को नम्बर प्राप्त भयो। नम्बर रहेको छ 7 9 79 79 लाई उपहार परेछ। र अर्को नम्बर आयो मेरो हातमा, 4 डिजिटको नम्बर छ। नम्बर यो पनि एकदम लक्की नम्बर छ, 1 1 3 3 1133 1133 1133। अब उपहार मात्रै बाँकी तिनवटा हो भीम सर, अब बाँकी तिनवटा मात्रै भनेको सान्त्वना उपहार 30 जनालाई पर्ने सान्त्वना उपहार अब 3 जनालाई मात्रै बाँकी छ, बाँकीहरू त छँदैछन्। मैले भाइलाई अनुरोध गरेँ, भाइ एकदम मुनिबाट हल्लाएर मजाले घोलेर 3 4 अङ्कको नम्बर छ है यो पनि, 1 3 7 5 1375 र उपहार प्रदान गरिदिनु हुनको लागि मैले भीम सरलाई नै यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। अब अर्को नम्बर निकालिदिनु हुनको लागि फेरि पुनः मैले भाइलाई अनुरोध गरेँ। लक्की नम्बर आयो पनि 3 अङ्कको नम्बर छ। 3 अङ्कको नम्बर 3बाटै सुरु भएको छ, अन्त्य पनि 3मै भएको छ। फेरि सुरु पनि 3मै भएको छ, अन्त्य पनि 3बाटै भएको छ। बिचमा एउटै नम्बर छ 1, कति हो? 313 उपहार परेको छ। र अब एकचोटि फेरि भाइ राम्ररी घोलेर हल्लाउनुपर्छ होला यसलाई। ल भयो, अझै लक्की नम्बर पट्याएकै आएछ, उहाँलाई उपहार परेको छैन, पहिले भन्नुपर्ने भयो, कस्तो अभागी परिएछ भनेर आएछ क्या। नम्बर रहेको छ, तपाईँको त होइन होला। उपहार बाँकी छ, भाइ बहिनीलाई मैले फेरि बोलाएँ। र यो बम्पर उपहार विजेता को बन्दै हुनुहुन्छ? नम्बर निकालौँ, निकालौँ ल। भाइले छान्दै हुनुहुन्छ, आयो नम्बर पट्याएकै छ सर, पट्याउन चाहिँ होइन, उपहार त छ नि यता। फेरि भाग्यमै नभएको हो कि निधारमा नभएको जस्तो भयो भने पनि गाह्रो होला। नम्बर आएको छ, नम्बर छ मात्रै 3 अङ्कको नम्बर प्राप्त भयो। 3 अङ्कको नम्बरमा पनि 3बाटै सुरु भएको नम्बर छ 3 1, धेरैजना दाजुले बोल्नु 3 1। कता कता सुन्दैछु म, कता कता सुन्दैछु, भन्नुहोस् त। 9 कसको?
फेरि अर्को नम्बर निकालिदिनु हुनको मैले भाइलाई अनुरोध गरेँ। 873 नम्बर पऱ्यो है। र फेरि अर्को लक्की नम्बर आयो, नम्बर आएको छ, 4 डिजिटकै नम्बर रहेको छ, 1बाट सुरु भएको छ, 9बाट अन्त्य भएको छ, 1179, 1179। र अब फेन रहेको छ र भाग्यशाली तेस्रो उपहार विजेताको लक्की नम्बर रहेको छ। यो एउटा सालसँग ठ्याक्कै मिल्छ, साल ठ्याक्कै मिल्छ, अगाडि 2000 थप्नुपर्छ। र 2076, 2076, 2076 उपहार परेको छ, आउनुहोस् कोही हुनुहुन्छ भने विजेता।
र यो तेस्रो उपहार चिठा नम्बर 2076 गौरादह 3 निवासी लक्ष्मी धमलालाई परेको छ। उहाँलाई धेरै धेरै बधाई।
र यो उपहार प्रदान गरिदिनु हुनको लागि मैले अध्यक्षज्यूलाई नै अनुरोध गरेँ। तेस्रो उपहार रहेको छ, जोरदार तालीले उहाँ लक्की हुनुहुन्छ, सम्मान गरिदिनु होला। यो दोस्रो लक्की नम्बर रहेको छ, दोस्रो लक्की नम्बर रहेको छ राइस कुकरको लागि। नम्बर मेरो हातमा आइसकेको छ, 1 6 6 आठै हो, 1668। आफै भन्नुभयो आफ्नो भाग्यशाली नम्बर, उहाँलाई उपहार परेको छ। यो उपहार प्रदान गरिदिनु हुनको लागि म सल्लाहकार आदरणीय दिदीराम काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यो दोस्रो पुरस्कार विजेता
घोलेर ठिक छ भन्नुहोस् है, एकछिन अझै घोल्न लगाउँछु तपाईँहरूले भन्नुहुन्छ भने। ठिक छ, भयो, निकाल्न लाऊ। ल भाइ एउटा नम्बर, भाइले एकदम उता माथि हेरेर निकाल्दै हुनुहुन्छ, पट्याङ्गै नम्बर छ। पहिलो उपहार विजेता लक्की नम्बर रहेको छ, चार अङ्ककै नम्बर धेरै आइरहेछ आज, चार अङ्ककै नम्बर छ, नम्बर सुरु पनि एकबाट भएको छ, 1 फेरि 1, दुईटा एक भयो है। अब भनेको 3 मिल्यो, 3 मिल्यो, 1 1 3, कति अरे 7, 1135 गयो उपहार। र अब यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष आदरणीय प्रकाश कार्कीज्यूलाई अनुरोध गर्छु। र अब एकैछिन पर्खिनुहोस् है, बम्पर बाँकी छ, बम्पर उपहार बाँकी छ, एकैछिन पर्खिनुहोस् है। अब बाहिर पानी आइरहेको छ, हतार नगर्नुहोस्, बम्पर उपहार बाँकी छ।
र यो प्रथम पुरस्कार चिठा नम्बर 1135 हाम्रा शेयर सदस्य यामबहादुर दाहालद्वारा
लागि म संस्थाका अध्यक्ष तथा संस्थापक अध्यक्ष दुवैजनालाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई बधाई छ, जोरदार तालीले सम्मान गरिदिनु होला। यहाँको यस उपस्थितिका निम्ति संस्थाका तर्फबाट धन्यवाद ज्ञापन।
परेको
बहुउद्देश्य सहकारी संस्थाको 26औं वार्षिक साधारण सभामा उपस्थित आदरणीय संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यू, सञ्चालन समितिका।
पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा सुपरीवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहनुभएका उपसमिति संयोजक तथा सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्यहरूलाई यस संस्थाको 26औं वार्षिक साधारण सभालाई सभ्य र भव्य बनाउनलाई यहाँहरूको जुन सक्रिय उपस्थिति रह्यो, यस्तो झरी बादलमा पनि यहाँहरूले कुनै परवाह नगरी संस्थालाई माया गरेर कार्यक्रमको अन्तिम समयसम्म बसिदिनु भयो। त्यसको लागि शुभलक्ष्मी सहकारी संस्था परिवार यहाँहरूप्रति आभारी छ। र तर हामीलाई यतिले मात्र यहाँ बसेर मात्रै पुगेन, सहकारीले सञ्चालन गरेको शुभलक्ष्मी सहकारी पसल पनि छ। तर यहाँ म देख्छु धेरै सेयर सदस्यहरू आफ्नो संस्थामा गएर सामान खरिद नगरिकन भिन्न बाहिर ठाउँमा सामान किनेर अरूलाई चाहिँ अरूको व्यवसायलाई प्रवर्धन गरिराख्नु भएको छ, आफ्नो व्यवसायलाई चाहिँ प्रवर्धन गर्न सक्नुभएको छैन। यहाँहरूले खरिद गरेको सामानबाट दुई पैसा आर्जन भयो भने त यहाँहरू स्वयं सेयर सदस्यहरूलाई नै त्यसको फिर्ता आउने हो नि त। त्यसकारण सम्पूर्ण सेयर सदस्यहरूलाई संस्थाले ल्याएका हरेक कार्यक्रमहरूमा सक्रियपूर्वक सहभागी हुन पनि यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। र यस कार्यक्रममा हामीले सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू निर्माण गरेका थियौँ। कर्मचारी मित्रहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो पदीय भूमिका एकदम सक्रियतापूर्वक निर्वाह गरिराख्नु भएको छ। त्यस्तै पत्रकार महानुभावहरू सम्पूर्णलाई आभार, हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै
लागि म संस्थाका अध्यक्ष तथा संस्थापक अध्यक्ष दुवैजनालाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई बधाई छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यहाँको यस उपस्थितिका निम्ति संस्थाका तर्फबाट धन्यवाद ज्ञापन।
मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
Dynamic Education World.